को माथि हुन्छ भने अहिले पनि हेर्ने हो भने निर्वाचन क्षेत्र नम्बर 2 कै मैले कुरा गर्छु भने 20वटा उम्मेदवार छन्, 20 मध्ये कसैले प्रहार भइरहेको छैन। जसले पनि इस्तियाक राईको नाम लिन्छ इस्तियाक राईमाथि नै प्रहार गर्छ, किनकि चुनाव त मैबाट सबैले लडिरहेछन् नि, त्यही भएर प्रहार पनि म माथि नै हुने हो। अब सबैले जोसँग चुनाव लड्छन् त्यसैसँग प्रहार गर्छन्। अनि देशमा पनि प्रहार एमाले माथि हुनु र केपी ओली हो माथि हुनु भनेको सबैभन्दा सबल र सबैभन्दा मजबुत खम्बा हो भन्ने योले चाहिँ प्रमाणित गर्छ। त्यही भएर चाहिँ यो कुराहरूलाई पनि हामी चिर्न जरुरी छ। हामी मनोबललाई उच्च राखेर अगाडि बढ्नुपर्छ। समयहरू आउँछ। हामी त यस्ता हौँ भने एमाले पार्टी त ठुलो पार्टी र ठुलो पार्टीको रूपमा स्थापित भएर 2007 देखि नै अगाडि बढ्दै आएको पार्टी हो। तर हामी त सुरुवात केबाट गर्यौँ भने भर्खर भर्खर 2062 सालमा मधेसी जनअधिकार फोरममा लाग्दा जम्मा 2-3 जना हुन्थ्यो। त्यो 2-3 जना पनि हुँदा नेपालगञ्जमा आउँदा पनि अवस्था हेरेका छौँ नि हामीले। आज केही शक्तिहरू लागेर चाहिँ हामीहरूमाथि प्रहार गर्दैछन् भन्ने दुई चारजनाले चाहिँ हुटिङ गर्दैमा हामी चाहिँ दुई चारजनाले प्रहार गर्दैमा दुई चारजनाले भन्दैमा हामी चाहिँ अतालिनुपर्ने, मनोबललाई चाहिँ खस्काउने चाहिँ कुनै त्यस्तो अवस्था आइपरेको छैन। हामी छौँ, सङ्गठन छ, हामीसँग मुद्दा छ, एजेन्डा छ, राष्ट्रियताको पक्षमा हामी एवं मजबुत तवरले अगाडि बढेका छौँ। यो देशको राष्ट्रियताको पक्षमा एउटा शक्तिका रूपमा उभिएको भनेको यो पार्टी र पार्टीका अध्यक्ष हुन् भन्ने चाहिँ त्यसले गर्दा चाहिँ प्रहार भएको हो। 23 गते जेनजी आन्दोलनबाट चाहिँ केही दुर्घटनाहरू हुन गयो। त्यो दुर्घटना भयो, केही साना नानी बाबु बालबालिकाहरू चाहिँ हत्या हुन या शहीद हुन पुगे। विभिन्न चाहिँ कोणबाट हेर्ने दृष्टिकोणहरू चाहिँ हेर्ने गरिन्छ। तर अब त्यो आरोप र प्रत्यारोप फला व्यक्ति नै दोषी हो भन्ने प्रमाणित गर्न र तेर्स्याउने जुन कोसिस गर्दैछन् भन्ने हामीले पनि आन्दोलन गर्यौँ नि विगतमा। आज 19 जना चाहिँ 23 गते शहीद भए। हामी त आफ्नै आँखा अगाडि 64 साल फागुन 5 गते भटाटाटाटा 51 जनाले गोली लागेको पनि हेऱ्यौँ, 7 जना 3 दिनभित्र शहीद हुँदै हेऱ्यौँ। कारण के हो भने यो देशमा परिवर्तनका निम्ति शहादत हुन्छ। हामी के हो भने युवा साथीहरूले उठाएका मागहरूलाई हामी लक्ष्यसम्म पुर्याउँछौँ, भ्रष्टाचार अन्त गर्छौँ, कुशासनको अन्त गर्छौँ, सुशासन कायम गर्छौँ। तर त्यो घटना कसरी हुन गयो भने त्यो चिर्न जरुरी छ। त्यो दिन जेनजीले संसदको बाल भत्काउँदै थिए, संसदमाथि आक्रमण गर्दै थिए कि त्यो घुसपैठियाहरू थिए जो कि आक्रमण गर्दै थिए। त्यो कुराहरू हामी पनि हेर्न सक्छौँ। वडा वडा टोल टोल छिमेकमा एकदमै मार्मिक बार्गेनिङ गर्दैछन् मान्छेले। तपाईँको बालबालिका भयो भने के हुन्थ्यो भने, हाम्रै बालबालिका त विगतका पनि आन्दोलनमा नेकपा एमाले पनि आन्दोलन गर्यो कि शहादत दिएको छैन, विभिन्न पार्टीले जनआन्दोलन गर्यो कि शहादत प्राप्त गरेनन् व्यक्तिहरूले, त्यो शहादत प्राप्त गरे। तर चाहिँ त्यो के भयो भने त्यो बेला एउटा लक्ष्य र उपलब्धिका साथ अगाडि बढेका थिए। 23 गतेको आन्दोलन एउटा चाहिँ सोझा साझा बालबालिकाले दुई तीनवटा एजेन्डाका साथ अगाडि बढे थिए। तर केही घुसपैठियाहरूले चाहिँ 23 गते घुसपैठ गरेर दुर्घटना गराए र 24 गते देशलाई खरानी बनाइदिए। त्यो खरानी बनाएको घटनालाई पनि आज चाहिँ के मुद्दा हामीले भन्छौँ, मैले भन्छु यो क्षेत्रमा विकास गर्यो मलाई भोट दियो भनेर चाहिँ म भन्छु। नेकपा एमाले भन्छ मैले राष्ट्रियताको पक्षमा उभिएको छु, यो देशको लागि चाहिँ मैले गरेछु भनेर मलाई भोट दिनुहोस् भन्ने यो पार्टीले भन्छ। अनि ती व्यक्तिहरूले के भन्ने, 24 गते हामीले एमाले पार्टी जलाइदियौँ, काङ्ग्रेस जलायौँ, संसद भवन जलाइदियौँ, नगरपालिका जलायौँ, मालपोत जलाइदियो, त्यसको लागि मलाई भोट दिनुहोस् भनेर भन्ने हो हुन्छ नि। हामीले दर्शाउने जनताका मान जाने भनेर के लिएर जाने भन्ने एजेन्डा त्यही हो। मै त गाउँमा भन्छु, आज तपाईँहरूले भन्नुपर्छ आम मतदातालाई, ती बिचरा सोझा साझा आम नागरिकको के दोष थियो कि मालपोत कार्यालयमा जाउँदा एउटा लाल पूर्जा लिँदा चाहिँ 5000 रुपियाँ तिर्नुपर्ने हुन्छ। अहिले 5-5 हजार रुपियाँ एउटा श्रेष्ठता कायम गराउन तिर्नुपर्ने अवस्था सिर्जित भएको छ। ठिक छ, गल्ती भयो, दुर्घटना भयो, बालबालिकाहरूले शहादत प्राप्त गरे, त्यसको सजाय भनेको ठिक छ, नेताप्रति आक्रोश थियो, दलप्रति आक्रोश थियो, त्यो पोखिनो त ठिक थियो, तर आज यो चुनाव हुँदैछ, हामी फलाको अगुवा हौँ, 23 गतेको अगुवा हौँ भन्ने सांसद बन्यो भने कुन संसद भवनमा गएर बस्ने हो, मिटिङ गर्ने हो, खरानी बनाइदिइरहेको छौ। मेयर बनेपछि बस्ने कुर्सी चाहिँदैन के? त्यो कर कार्यालयबाट उठाएको ट्याक्स र पैसा चाहिँदैन यो देश चलाउनका लागि? त्यो कुराहरू हामीले दृढताका साथ भन्नुपर्छ आम मतदाताका माझमा, नत्र चाहिँ हामी भन्न सकेनौँ भने प्रहार यस्तै हुन्छ। नियोजित तरिकाले, नियोजित तवरले मैले पनि आँखैबाट हेरे आउँ घुसपैठ चाहिँ। हामी यहीँ ठ्याक्कै 64 साल फागुन 5 गते यही नगर भवनको तत्कालीन नगर भवन अहिले चाहिँ बन्दै गरेको बिल्डिङको अगाडि आन्दोलन गर्दै थियौँ। उतापट्टि पुलिसको बाक्लो चाहिँ घेरा थियो, हामी यतापट्टि थियौँ। ठ्याक्कै एकजना तत्कालीन क्रान्ति गरेको पार्टीका चाहिँ कार्यकर्ता पुगेर चाहिँ घरेलु हतियारबाट चाहिँ एउटा फायर खोलिदियो। कसैले लागेन, माथि बन्दुक दाग्यो, पड्काइदियो। हाम्रो कार्यकर्ता पनि थिएन। हामीलाई कुनै सोधखोज भएन, कुनै वार्निङ भएन, सिधै बुलेट फायर गर्यो पुलिसले। त्यो दिन 51 जनालाई बुलेट लाग्यो। गुलजार खान त्यही दिन शहीद भएको हो। घुसपैठ कस्तो हुन्छ भने हामी पनि त्यो पीडा हेरेका छौँ। के दोष थियो त्यो दिन 51 जनालाई बुलेट लागेको भन्ने दोष त थिएन। एउटा घुसपैठियाले गर्दा त्यो अवस्था सिर्जित भयो। देशमा त्यस्तो घटनाहरू सिर्जित हुन्छ। म एकदम क्लियर कुरा हो, म राष्ट्र राष्ट्रियताको पक्षमा छु। यो संसद भवन, यो राज्यको संरचना सबैले चाहिएको हो। हामी यो खरानी माओवादीले 12 वर्ष जनयुद्ध चलायो। त्यो 12 वर्ष जनयुद्धमा जति राज्यलाई क्षति भएन, त्यो 2 घन्टाको 4 घन्टामा जति राज्यलाई क्षति हुन पुग्यो, त्यसको क्षतिपूर्ति कसले तिर्दिने, कसले गरिदिने? आगो लगाऊ भनेर फोटोमा फोटो हालेर चाहिँ फोटो हाल्ने, कार्यकर्ता बोलाउने, फला ठाउँमा जाउँ, फला नेताको घरमा जाउँ, फला व्यापारिक प्रतिष्ठानमा आगो लगाउँ, फला चाहिँ तपाईँको सरकारी कार्यालयमा आगो लगाउन पुगौँ भनेर चाहिँ भन्ने त्यस्ता कुतत्वहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले पहिचान गर्न जरुरी छ। 24 गतेको घटनालाई त्यो जरुरी हामी पहिचान गर्न सकेनौँ भने, हामीले चाहिँ चिन्हित गर्न सकेनौँ भने यही नेपालगञ्जभित्र त्यस्ता व्यक्तिहरू छन्। अब आग्रह के गर्न चाहन्छु भने तपाईहरू दृढताका साथ अगाडि बढ्नुहोस्, दृढताका साथ अगाडि लाग्नुहोस्, दृढताका साथ हामी लक्ष्य भेद्न तयार छौँ। ठिक छ, चुनौतीहरू छ, चुनाव हामी जित्छौँ, त्यसमा कुनै इफ र बट किन्तु परन्तु छँदै छैन। तर हामी एउटा ऐतिहासिक जित यहाँबाट दर्ज गर्नुपर्छ भन्ने म तपाईहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही भएर न यता न उता हामी नहेरौँ। अहिले हामी एक छौँ, एक चित्त छौँ, एक उम्मेदवारको हामी चाहिँ पक्षमा छौँ भन्ने यो उद्देश्यका साथ हामी अगाडि बढौँ र प्रचारमा हामी होमियौँ, मतदाताको माझ माझमा पुगौँ, त्यो जिम्मेवारी निर्वाह गरौँ। म सबैको ठाउँमा पुग्न सक्दैन, म प्रत्येकबाट प्रत्येक घरमा पुग्न सक्दैन। म जान्छु कसैसँग भेट नहुन सक्छ, कसैसँग मेरो चाहिँ घरमा पुग्दा चाहिँ कसैको बिहाबारी होला, कसैको भोज होला, कसैको बजार गएको होला, कसैको के होला भन्ने भेट नहुन सक्छ। तर हाम्रो सङ्गठनका आम नेताजीहरू त प्रत्येक वडा वडा टोल टोल गाउँ गाउँमा छन्, उहाँहरू चाहिँ घर घर पुग्नुपर्छ, यो सन्देश घर घर पुर्याउनुपर्छ। हामी कसैले चाहिँ त्यो अपनत्व लिन खोज्छ भने त्यो गलत कुरा हो। हामी पनि त्यो मुद्दामा चाहिँ अडिग छौँ, त्यो मुद्दामा हामी क्लियर छौँ, त्यो मुद्दामा हामी चाहिँ दृढ छौँ। लोकतान्त्रिक मूल्य मान्यता, सङ्घीयता, गणतन्त्र, सुशासन र भ्रष्टाचारको अन्त चाहिँ यो मुद्दामा नेकपा एमाले पार्टी दृढ छ। हामी यो गर्छौँ, त्यसमा कसैले चाहिँ भन्नु पर्दैन कि यो गर्दैन भनेर चाहिँ यो दृढताका साथ अगाडि बढौँ, विकास र समृद्धिको नाममा भोट मागौँ। यही भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
धेरै चुनावहरू देख्यौँ। 62-63 सालको चाहिँ जनआन्दोलन, एउटा चाहिँ बृहत जनआन्दोलनपछि नेकपा माओवादीको 64 सालमा निर्वाचन हुँदा नेकपा माओवादीले मेजोरिटी ल्यायो। हामीले हेऱ्यौँ धेरै पटक एमाले काङ्ग्रेस, अब एकपटक हेरौँ माओवादी, के के यस्तै नारा आयो, मान्छेलेहरू भोट हालिदिए, नयाँलाई दिउँ एकपटक भनेर भोट दिए। तर परिणाम के भयो त भन्दाखेरि 64को निर्वाचनले संविधान सभाबाट संविधान निर्माण हुन सकेन, मुलुकको 4 वर्ष खेर गयो।
आज फेरि हामीले नयाँका नाममा, फेरि हामीले नयाँ ल्याउने बहानामा, आज पुरानाले गरेनन् भन्ने बहानामा नयाँको जुन नारा लागिरहेको छ, त्यही स्थिति 64 सालको माओवादीले ल्याएको चुनावको परिणामको जस्तै परिणाम नहोस्, त्यसको निम्ति सबै साथीहरूलाई आफ्नो ठाउँमा लाग्नका लागि अनुरोध गर्छु।
कमिटीको अध्यक्षद्वय दुईटै पार्टीका हाम्रा आजका प्रमुख अतिथि कमरेड हारनजी, त्यसै गरेर आग्रहका साथ सूर्य ध्वजावार हाम्रो उम्मेदवारलाई जिताउन आफ्नो आफ्नो कार्यक्षेत्रमा खट्नुहोला भन्ने आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
निर्देशनात्मक भनाइहरू राखिदिनको लागि जिल्ला कमिटी अध्यक्ष कमरेड निरज गुरुङज्यूलाई अनुरोध गर्दछु।
सिकन्दर भन्ने के हो भने जित्नेहरूको इतिहास हुन्छ, हार्नेहरूको इतिहास हुँदैन। हामीले विजयको इतिहास रच्नु छ र सिकन्दर बन्नु छ। हामी सबै तयार छौँ है कमरेड?
तयार छ।
ल, मैले छोटकरीमा एउटा यो भने, दुईटा कुरा मात्रै भन्छु भनेको छु। दोस्रो, यो क्षेत्र अघि पछि शान्त रहन्छ, शान्त हुन्छ एकदम। यहाँ कुनै पनि जातभातको कुरा हुँदैन, कुनै धर्मको कुरा हुँदैन। यसै त हामीले नेपालगञ्जलाई सद्भावको सहर भन्छौँ। जब यो चुनाव आउने आउने बेला हुन्छ, यहाँ केही मान्छेहरू यो सद्भावको सहरलाई कसरी खलबलाउने भनेर लागिपर्छन्। अघि पछि केही हुँदैन। जब निर्वाचन आउँछ त्यसपछि केही मान्छेहरू चलखेल गर्छन्। यो इतिहास नै छ।
निरज दाइले भन्नुभएको छ, बाँकेका तीनवटै निर्वाचन क्षेत्र छन्। एक नम्बरमा कहिले जातका कुरा उठ्नु नपर्ने, धर्मका कुरा उठ्नु नपर्ने, 3 नम्बरमा कहिले उठ्नु नपर्ने, अनि 2 नम्बरमा मात्र सधैँ धर्मका कुरालाई ल्याएर राजनीतिमा हालिदिकन अनि मान्छेको दिमागलाई एउटा त्यो दिमागमा विचलन ल्याइदिएर हो कि क्या हो, हो कि क्या हो भन्ने बनाइदिने यो हाम्रो ठाउँ भएको हुनाले हामी चाहिँ क्लियर हुन जरुरी छ र हाम्रा सम्पर्कमा भएका मान्छेलाई बुझाउन जरुरी छ। हिजो इस्तियाक राई मन्त्री हुँदा काम गरिदिए भन्न जाँदा हिन्दू गए कि गएनन्, होइन कि हिजो मुसलमानले मात्रै गराए कि त्यो काम? हामीले मन्त्रीभन्दा आफ्नो ठाउँको मन्त्रीभन्दा इस्तियाक राई भनेर हामीले नाम लियो कि नै, हाम्रो एउटा पहिचानको कुरा थियो कि नै? त्यसकारण म सबै कमरेडलाई के अनुरोध गर्न चाहन्छु भने जात धर्म मान्छेको आफ्ना आफ्ना आस्थाका कुरा हुन्। सबैभन्दा पहिला जन्मिने भनेको मानव भएर जन्मिने हो। सबैभन्दा पहिला जन्मिने मान्छे, त्यसपछि मान्छेको जात होला, त्यसपछि धर्म होला। यो जात आफ्नो जातमा बस्न पनि पाइयो, आफ्नो धर्म मान्न पनि पाइयो, आफ्नो आस्था मान्न पनि पाइयो। तर त्यही कुरालाई लिएर राजनीतिमा खिचलो गरेर हामीले हाम्रा मतदाताका दिमागमा यस्तो कुराहरू हाल्ने छुट छैन। त्यसकारण हामीले यो कुराको क्लियर गर्दै जाउँला। नेकपा एमाले जिताउँ, हामी जित्दैछौँ। सबै कमरेडलाई त्यही अनुसार अगाडि लागिदिनु हुन म हार्दिक अनुरोध गर्दै गरिसक्नुपर्छ। हामीले कुरा बुझेका छौँ। हिजो हिजो हामीलाई लाग्थ्यो जेनजी आन्दोलनमा कतै हामी पछाडि हो कि अरू धेरै अगाडि भयो कि भन्ने लागेको थियो। अब धेरै कुराहरू हामीले देखिसकेका छौँ, धेरै कुराहरू बुझिसकेका छौँ। हामी त्यो आन्दोलनप्रति क्लियर छौँ। जे भयो हुनु हुन्थेन, त्यो आफैमा दुःख छ, तर पनि कसका कारणले हो भन्ने कुरा अब हामीले बुझाउनु पर्नेछ। हामी पनि कतै कतै हाम्रा कारणले हो कि भन्ने कन्फ्युज थियो। यो कन्फ्युजमा नरहन म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला भाषण गरे पनि, कार्यक्रम गरे पनि, टिकटक बनाए पनि, फोटो खिचेर पोस्ट गरे पनि लास्टमा हामीलाई चाहिने भनेको मत भएको हुनाले हामी मतदातामा जाने कुरा, मतदातालाई कन्भिन्स गर्ने कुरा, मतदातालाई भोट हाल्न सिकाउने कुरा र मतदाताका कुरा सुन्ने कुराहरू हामीले गर्न जरुरी छ। अब हामीले गएर कसैलाई थर्काउने छैन, कसैलाई गाली गर्ने छैनौँ। हामीले आफ्ना एजेन्डा राख्नेछौँ, आफ्ना मुद्दाहरू राख्नेछौँ। नेकपा एमाले बनाउनु खोजेको नेपाल कस्तो हो भन्ने कुरा पनि हामीले राख्नेछौँ। हाम्रो घोषणापत्र लिएर हामी जानेछौँ, पार्टीको घोषणापत्र आउनेछ। हाम्रो यो।
नेकपा एमाले सूर्य चिन्ह दिएर मात्रै होइन, इस्तियाकजी नेकपा एमालेको नेता भएका छन्। अहिले उहाँ नेकपा एमालेमा भित्रिनु भएको छ। कन्फ्युज कोही नहोस्। कारण प्राविधिक हो, त्यही कारण पनि हामी उनलाई नेकपा एमाले अरू साथीहरूलाई उनकै पार्टीको नामबाट सम्बोधन गरिरहेको छु, किनकि निर्वाचन आयोगलाई उनको आफ्नो पार्टी थियो, त्यसबाट चुनाव जितेका मान्छेहरू, त्योबाट प्रदेश कमिटीमा भएका, वार्ड कमिटीमा भएका विभिन्न ठाउँमा छन्, त्यसलाई हामीले एकाएक ल्याउन सक्दैनौँ, सबैको व्यवस्थापन हुन्छ। इस्तियाक राई नेकपा एमालेका नेता कार्यकर्ता हुन्। तपाईँ यो प्रश्न हुनुहोस्। र अहिलेको अवस्थामा हामी इस्तियाकजीको भोट माग्दैछौँ, सूर्य चिन्हमा मतदान भन्दैछौँ। विगतमा हामीले हलोलाई भोट हालेछौँ, जुन हलोको प्रचार हामी आफै गरेका थियौँ र के भनेर गरेका थियौँ भने खादको फ्याक्ट्री लगाउने, यो देशलाई मलको आवश्यकता छैन, अब विदेशबाट होइन नेपालबाट नै हामी बनाउँछौँ। त्यो जिल्लाभरि हामी खोजेका छौँ, कतै पाएको छैनौँ। मैले यहाँ मञ्चमा बस्ने नेता मात्रै तपाईँहरूको कुरा छोडिदिनुहोस्, ऊ धवल राजा धवल शमशेर राणा चुनाव जित्दा एकजना कार्यकर्ता नेताहरूलाई सोधेछौ के? कहिले सोध्यो? भोट नेकपा एमालेको लिने अनि त्यसपछि कहिले पनि सम्पर्कमा नआउने, कहिले पनि केही एमाले भनेको कुरा नमान्ने। अब यो जमाना, मैले पहिला पनि भनेको थिएँ, यो जमानाको अन्त हुनुपर्छ। चुनाव नेकपा एमालेबाट लड्नुपर्छ, सूर्य चिन्हमा मतदान गर्नुपर्छ। त्यही आधारमा हामी अघि बढेका छौँ। साथीहरू, अब हामी कन्फ्युज हुनु हुँदैन। एकतिर हामी वार्ड नम्बर 1, 2, 3, आज 5 हामी प्रचार गर्दै हिँडेछौँ, उम्मेदवारलाई लिएर हिँड्ने। यो पटक नेकपा एमाले 1, 2, 3 तिनटै क्षेत्र जित्छ। यो नेपाली जनताको जुन चाहना छ त्यो पुरा हुन्छ बाँके जिल्लामा। हामी जहिले पनि अर्कोको मुख मात्रै ताकेर हुँदैन, कसैको मुख ताकेर हुँदैन। हामी यो पटक इमान्दारीपूर्वक लागौँ, हाम्रो दायित्व हो भनेर लागौँ। हाम्रो चाहिँ नेकपा एमालेलाई जिताउनको लागि हाम्रो के के गर्नुपर्छ, हामी के के गर्नुपर्छ त्यो सबै गरौँ। त्यसपछि हामी बुथ कमिटीमा लाग्नुपर्छ। म अर्को एउटा कुरा थपौँ, यो जुन टाइममा मतदान हुँदैछ त्यो टाइममा हाम्रो महान पर्व रमजान पनि आउँदैछ। त्यो रमजानको बेलामा मुस्लिम मतलाई फसाउनको लागि विभिन्न खाले योजना हामी बनाउँछौँ। मुस्लिम महिलाहरूलाई फर्स्ट टाइममा हाल्न लगाउने कि कसरी, त्यो व्यवस्थापन हामी केही दिनपछि गर्छौँ। मैले अर्को कुरा के भने हाम्रो विजया कामरेड र म दुईजना समान पार्टीमा छौँ। ए दुइटै भोटमा छ्यापा छ्याप हाल्ने हो के? त्यो फेरि दिमागमा एउटा कुरा नबसोस् के दुइटै सूर्यमा भोट हाल्ने हो, सूर्यमा दुइटैमा हाल्ने हो। म फेरि एकपटक नेकपा एमालेका साथीहरू, जसपाका साथीहरू, दुइटै साथीहरू कहीँ मनमुटाव गर्नु हुँदैन। को अगाडि छ को पछाडि छ त्यो पनि हेर्नु हुँदैन। अहिले एउटा मात्रै अभियान चलाउनुपर्छ, नेकपा एमालेको सूर्यमा मतदान, नेकपा एमालेको उम्मेदवारलाई जिताउने अभियानमा लाग्नुपर्छ। यति भन्दै म धेरै टाइम लिँदैन, म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। त्यहीको मान्छे।
अब अनुरोध गर्दै आजको यस कार्यक्रमलाई धन्यवाद ज्ञापन सहित यसलाई समापन गरिदिनका निम्ति मैले हाम्रो जसपाका केन्द्रीय कार्यकारिणी सदस्य अतर हुसेन फारीज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
एनी how चुनाव जित्नु। अब त्यसको लागि हामी दुईटा ठाउँमा थियौँ, फरक फरक ठाउँमा, अहिले एकै ठाउँमा भएका छौँ। म आफै जसपा हुँदाखेरि एमालेमा किन आएँ भने हाम्रो चुनाव अगाडि नै, नोमिनेसन अगाडि नै हाम्रो सर्वे गरेका थियौँ हामीले देशैभरि। त्यत्तिकै एमालेमा हामी आएको होइन। त्यो सर्वेले के देखाएको थियो भने यो देशको सबभन्दा ठुलो पार्टी एमाले नै हो र धेरै सिट एमाले जित्दैछ, हाम्रो सर्वेले देखाएको। पछिल्लो क्रममा यो 23, यो 24 जेनजी आन्दोलन पछिको रिपोर्ट भनिरहेको छु मैले तपाईँहरूलाई। त्यसको दुईवटा तिनवटा कारणहरू छ के। एउटा त मुख्य र प्रमुख कारण त्यो बुर्जुवा पार्टीहरूको, दलाल पुँजीपति वर्गको पार्टीहरूको नयाँ भर्जन जुन रासोपा हो त्यो कङ्ग्रेसकै भर्जन हो। त्यो कङ्ग्रेसले कङ्ग्रेसको भोट कङ्ग्रेसको रासोपाले भोट काट्ने, रासोपाको कङ्ग्रेसले भोट काट्ने। यता वामपन्थी भनाउनेहरू शक्ति देशमा धेरै छ, यो देशमा वामपन्थी शक्तिहरू, वामपन्थी जनता धेरै छ, आधाभन्दा बढी जनता यो देशको वामपन्थी जनता हो। त्यसमा प्रमुख एउटा शक्ति थियो माओवादी, त्यसले टुटफुट र विभाजनको यति शिकार भयो त्यो पार्टी, र त्यो यहाँसम्म भयो कि त्यहाँले आफ्नो नाम परिवर्तन गर्यो, चुनाव चिन्ह समेत परिवर्तन गर्यो।
आम नेपाली जनता, वामपन्थी जनताले के लागिरहेछ भने यो देशको सबभन्दा ठुलो र लार्जेस्ट पार्टी र वामपन्थी आन्दोलनको नेतृत्व गर्ने एमाले नै हो। उसको चुनाव चिन्ह पनि फेरेको छैन, नाम पनि फेरेको छैन र आन्तरिक जनवाद सबभन्दा बढी लोकतान्त्रिक विधिबाट नेतृत्व चुन्ने र चुनाउने काम मात्रै एमाले पार्टीमा हुन्छ भन्ने आम जनतामा लागिरहेको कारणले नेकपा एमाले नै हो यो देशको भावी जनवादी दिशामा लाने र जनताको जनवादतिर लाने। यो विषयलाई लिएर जनतामा धेरै नै माओवादीको भोटहरू पनि एमाले आउने र हाम्रो सिट सुनिश्चित हुने भन्ने लागेर नै हामी एमालेमा आएको हो साथीहरू। र